दर्शकवृन्द नमस्कार। कोभिड हटलाइनको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म दीपक समीर। कार्यक्रम कोभिड हटलाइन हामी हरेक दिन लिएर आउने गर्छौँ, शनिबार 11:30 बजे अनि अरू दिन भने 12:30 बजे। हामी यो कार्यक्रम जुन प्रस्तुत गरिरहेका छौँ त्यसको सहयात्री रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। संसारभरि कोरोनाको एउटा प्रकोप फैलिएको छ, नेपालमा पनि त्यो प्रकोप सुरु भएको छ। लकडाउन छ देश अहिले। तपाईले कोरोनाको कारणले गर्दा, कोभिड-19 को कारणले गर्दा अनि लकडाउनको कारणले गर्दा कुनै पनि समस्या भोग्नु परेको छ भने तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्। हामी समाधान खोज्छौँ, मध्यस्थकर्ता बन्छौँ भनेर बारम्बार भनिरहेका छौँ। त्यसैको लागि नै हामी यहाँ उपस्थित हुने गर्छौँ हरेक दिन यसै गरी। दर्शक महानुभावहरू, हामीले तपाईँलाई टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, जुन नम्बरमा तपाईँले 24 घण्टा फोन गर्न सक्नुहुन्छ। त्यही नम्बरमा भाइबर पनि जोडिएको छ। भाइबर मार्फत पनि तपाईँ जोडिन सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ, गुनासा राख्न सक्नुहुन्छ। हामी समाधान खोज्छौँ सम्बन्धित निकायसँग सम्पर्क गरेर अनि मेसेज पनि पठाउन सक्नुहुन्छ। हामीलाई तपाईँले टेलिफोन गर्ने नम्बर रहेको छ 9842 74 90 75। त्यसै गरी तपाईँले हामीलाई फेसबुक मार्फत पनि समस्या गुनासा राख्न सक्नुहुन्छ। हामीलाई विदेशबाट पनि केही गुनासाहरू, समस्याहरू आउने गर्छन् नेपालीहरूका। हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स। त्यसै गरी इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com। हजुर, हामीले 24 घण्टा यो नम्बर खुल्ला राखेका छौँ र तपाईँले फोन गरेर राखेका समस्याका समाधान खोज्छौँ अनि ती समाधानका केही नमुनाहरू यहाँ पेश गर्छौँ, प्रतिनिधि समाधानहरू यहाँ पेश गर्छौँ। हामीले दिनको 100 भन्दा बढी टेलिफोनहरू रिसिभ गर्ने गरेका छौँ 24 घण्टा मध्ये। ती हरेक समस्याको हामी कुनै न कुनै रूपमा समाधान खोज्छौँ। हामी सम्बन्धित अधिकारीहरूलाई सम्पर्क गराइदिन्छौँ, फोन गरिदिन्छौँ। सम्बन्धित नगरपालिका, गाउँपालिकाका जनप्रतिनिधिहरूलाई पनि फोन गरिदिन्छौँ, गराइदिन्छौँ, भेटाइदिन्छौँ अनि समस्या समाधान खोज्छौँ। हाम्रो यो क्रम निरन्तर चलिरहेको छ। दर्शक महानुभावहरू, आज पनि हामीसँग केही समस्याहरू छन्। हामीले एक महिनाभन्दा बढीको यो अवधिमा, जुन कार्यक्रम सुरु गरेको एक महिना भयो, यो अवधिमा धेरै समस्याका समाधान खोज्ने प्रयास गरेका छौँ। विदेशमा कोरोना कोभिड-19 को प्रकोपले सङ्क्रमित भएर अलपत्र परेको व्यक्तिलाई उपचार गर्नेदेखि लिएर नेपालमा लकडाउनको कारण राहत नपाएका लगायतका विभिन्न विषयहरूमा हामीले समाधान खोजिरहेका छौँ। आज हामीसँग केही त्यस्तै खालका महत्त्वपूर्ण समस्याहरू छन् जसका समाधान हामीले खोज्नु छ। स्वास्थ्य सम्बन्धी त्यो जुन किट छ त्यो मध्येको एउटा चाहिँ यो थर्मोगन रहेको छ, यो ज्वरो नाप्ने, त्यो पनि पाइएन भन्ने गुनासो पनि आएको छ। हामीलाई गाउँपालिका नगरपालिकाका मेयरहरूले नै फोन गर्नुभएको छ, त्यो पनि हामी विषयमा कुराकानी गर्छौँ। स्वास्थ्य मन्त्रालयका एकजना अधिकारीसँग कुरा गर्दैछौँ। त्यसै गरी यो स्थानीय तहहरूले हामीलाई अनावश्यक नियम लगाइदिएर बन्देजमा राखे भनेर कृषकहरूको पनि गुनासो आइरहेको छ, के रहेछ त्यो पनि हामी आज चर्चा गर्नेछौँ। त्यसै गरी केही सफलताका कथाहरू पनि छन् हामीले चाहिँ यहाँ उठाएका र हामीले प्रस्तुत गरेका, ती पनि हामी आज जोड्छौँ। अनि केही गाउँपालिकाहरूमा नगरपालिकाहरूमा क्वारेन्टिनको व्यवस्था राम्रो भएन भन्ने गुनासो आएको छ। त्यही क्रममा हामी यतिखेर हुम्ला जिल्लातर्फ यहाँलाई लिएर जाँदैछौँ। हामीले हुम्ला जिल्लाको पहिलो पटक यो कार्यक्रममा प्रसङ्ग उठाउँदैछौँ। हामीलाई एकजना दर्शकले त्यहाँबाट फोन गर्नुभएको थियो र यस क्षेत्रमा चाहिँ क्वारेन्टिनको व्यवस्था प्रभावकारी भएन भनेर गुनासो गर्नुभएको छ। त्यसै गरी भारतबाट अब हुम्ला जुम्ला लगायतका जिल्लाहरूमा भारतमा रोजगारीका लागि जाने क्रम पनि एकदमै धेरै छ। त्यही क्रममा अहिले भारतबाट नेपालीहरू फर्किएका छन्, तर आएपछि बस्ने राम्रो ठाउँ नभएको हुनाले गर्दा कतै उनीहरूले कोरोना बोकेर ल्याएका छन् कि सङ्क्रमित हामीलाई बनाउँछन् कि भन्ने गुनासो पनि आएको छ, शङ्का पनि रहेको छ। परीक्षण हुन सकेको छैन, अब क्वारेन्टिन पनि राम्रो छैन भनेपछि त फैलिन सक्छ, एकदम हामी त अन्धाधुन्दा भयौँ भन्ने गुनासो आयो। त्यस कारणले गर्दा हामी यो हुम्ला जिल्लाको प्रसङ्ग सुरुमै उठाउँदैछौँ र हामीलाई यो गुनासो आएको हो यो अदानचुली गाउँपालिका हुम्लाको एकजना दर्शकले फोन गर्नुभएको थियो र अदानचुली गाउँपालिकाका अध्यक्षसँग हामी कुराकानी गर्दैछौँ। दल फेडेरा हामीसँग सम्पर्कमा हुनुहुन्छ, भाइबरमा उहाँ जोडिनु भएको छ। अध्यक्ष, उहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सुन्नु भएको छ हाम्रो आवाज तपाईँले?
हजुर हजुर, सानो स्वर आएको छ, अलि नेट त्यति राम्रो छैन।
हजुर, ठिकै छ। हामी अलिकति सुनेको छ भने पनि कुराकानी गरौँ, किनभने विषयवस्तु नै महत्त्वपूर्ण कुरा हो। तपाईँको गाउँपालिकामा क्वारेन्टिनको व्यवस्था राम्रो भएन, परीक्षण भएन, त्यसकारण कोरोना कोभिड-19 को एकदमै डर भयो भन्ने कुरा आइरहेको छ। भारतबाट फर्केका मानिसहरू पनि हुनुहुन्छ अरे होइन? त्यसको लागि तपाईँले के व्यवस्था गर्नुभएको छ? गुनासो त आइरहेको रहेछ त।
अब अदानचुली गाउँपालिकामा हामीले हाम्रो वडा नम्बर 1 देखि 6 नम्बर 6 वडासम्म हो अदानचुली गाउँपालिका। नेपाल विभिन्न सहरहरूमा बस्ने विशेष गरी कलेज उच्च शिक्षा हासिल गर्नको लागि गएका विद्यार्थीहरू अनि अब काम सिलसिलामा गएका ज्याला मजदुरी गर्ने मान्छेहरू र उपचारको औषधि उपचारको सिलसिलामा गएका मान्छेहरू, यस्तो यस्तो प्रवृत्तिको मान्छेहरू आएर हामीले अदानचुली गाउँपालिकाभरि 12वटा हामीले क्वारेन्टाइनहरू विद्यालयलाई मावि अनि आधारभूत विद्यालय प्राविहरू बाल विकास केन्द्रहरूलाई हामीले क्वारेन्टाइनको रूपमा व्यवस्थित गरेर करिब होम क्वारेन्टाइन सहित 290 जना मान्छेहरूलाई हामीले 14 दिन, विशेष गरी इन्डियाबाट आएका मान्छेहरू नागरिकहरूलाई 21 दिनसम्म राखेर आरडिटी र PCR विधिबाट सबै चेकअप गरेर सबै यहाँ बाहिरबाट आएका नागरिकहरूको सबै नतिजा पनि रिजल्ट पनि नेगेटिभ देखिएको छ। उहाँहरूलाई हामीले हाम्रो ओदान्चुली गाउँपालिकाको साधन स्रोतले भ्याएसम्म कुराहरू गरेका छौँ। हिजो मात्रै पनि भारतबाट केही मान्छेहरू आएका छन्, तिनीहरूलाई पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेर खाना बस्नलाई नुहाउन लुगा धुन साबुनदेखि लिएर औषधि, न्यूनतम औषधिहरू अनि खाद्यान्नहरू, चिया बिस्कुट नास्ता समेत राखेर एउटा क्वारेन्टाइनमा व्यवस्थित ढङ्गले इन्डियाबाट भारतबाट आएका साथीहरूलाई राखेका छौँ। अनि थुप्रै मान्छेहरू अदान्चुली गाउँपालिकाका अध्ययनको सिलसिलामा गएका, जेला मजदुरीको सिलसिलामा गएका, औषधि उपचारको सिलसिलामा गएका थुप्रै नागरिकहरू अहिले ओदान्चुली बाहिर छन्। थुप्रैले हाम्रो आफ्नो टोल बस्तीमा हामी आउन पाउनुपर्छ भन्ने खालको माग राखिरहेको अवस्थामा हामीले फेरि पनि के गर्यौँ भन्दाखेरि हिजो मात्रै कार्यपालिकाको बैठक बसेर हामीले ओदान्चुली गाउँपालिकामा बाहिर रहेका सहर विभिन्न यो नेपालको विभिन्न सहरहरू अध्ययनको सिलसिलामा, औषधि उपचारको सिलसिलामा, कामको सिलसिलामा गएका नागरिकहरूलाई कसरी हामीले सकुशल हाम्रो अदान्चुली गाउँपालिकाभित्र ल्याउन सक्छौँ, विशेष गरी इन्डियामा रहेका नागरिकहरूलाई पनि, इन्डियामा रहेका दाजुभाइहरूले पनि एकदमै दुःख, हामीलाई एकदमै दुःख भयो। हाम्रो नेपाल सरकारले, स्थानीय सरकारले हामीलाई रेस्क्यु गर्नु पर्यो, हामीलाई दुःख छ भन्ने फोनहरू आइरहेका छन्। हामी बोर्डरको हिसाबले धेरै टाढा छौँ। हुम्ला जिल्ला इन्डियासँग जोडिएको नाका भन्दा त्यो नजिक छैन, एकदम टाढा छ। तर अब हाम्रो सम्पर्कमा विभिन्न नगरपालिका हुँदै, विभिन्न जिल्ला हुँदै, गाउँपालिका हुँदै विभिन्न उस ठाउँबाट आएको हाम्रो सम्पर्कमा आइसकेपछि हामीले सूचना पाइसकेपछि हामीले तिनीहरूलाई कसरी रेस्क्यु गर्न सक्छौँ, के मद्दत।
हजुर, ठिकै छ। भनेपछि अध्यक्ष यहाँको भनाइको आशय चाहिँ हाम्रो सम्पर्कमा आएका व्यक्तिहरूलाई हामीले परीक्षण पनि गरेका छौँ, हामी त्यो योजना पनि बनाइरहेका छौँ आगामी दिनका लागि पनि र क्वारेन्टाइनको व्यवस्था पनि गरेका छौँ भन्नुभयो। हुन्छ, यहाँलाई हामी यो प्रयासको लागि धन्यवाद दिन्छौँ। राम्रोसँग आवाज सुन्न पनि गाह्रो भइरहेको छ होइन। जे होस्, हामी यहाँलाई ध्यानाकर्षण गराउन चाहन्छौँ, त्यस्तो छ भनेदेखि यहाँले हेरिदिनु होला। हामीले फेरि पनि यहाँलाई आग्रह गऱ्यौँ, यहाँहरूको प्रयासको लागि पनि धन्यवाद। हामी फेरि पनि यहाँहरूसँग सम्पर्कमा हुन्छौँ। अहिले बिदा माग्छौँ है त। हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दल फेडेरा, जो हुम्लाको एउटा अदान्चुली गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको भनाइअनुसार चाहिँ हामी सतर्क छौँ, हामी सजग छौँ, हामीले प्रयास गरिरहेका छौँ भन्नुभयो। यो राम्रै कुरा हो। यसै गरी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्छ नेपाल टेलिभिजन, त्यसै गरी विभिन्न दूरदराजसम्म पुग्छ नेपाल टेलिभिजन र त्यहाँका विभिन्न समस्या सुन्ने अनि समाधान खोज्ने काम गर्छ सधैँभरि। यस्ता खालका विशेष प्रकोपहरूमा त नेपाल टेलिभिजनको दायित्व अझै बढी छ। हामी हुम्ला जुम्ला मात्र होइन, जुनसुकै दूर दराजसम्म, तपाईँका बस्तीसम्म, तपाईँका घरसम्म पुग्छौँ। मात्रै हामीलाई एक कल फोन गर्नुहोस्, कुनै समस्या छ भने तपाईँको समस्याको समाधान खोज्छौँ। अब हामी गाउँपालिका अध्यक्ष जोसँग हामीले कुराकानी गरौँ, उहाँसँग निरन्तर सम्पर्कमा हुन्छौँ। कसैलाई के अप्ठ्यारो परेको छ कि भनेर हामी खोज्ने गर्छौँ। त्यसैले गर्दा पनि नेपाल टेलिभिजनको यो टिम सशक्त रूपमा यहाँहरूका समस्या समाधान गर्न निरन्तर लागि परिरहेको छ। यस्तै खालको ठ्याक्कै गुनासो अर्को आएको छ सुनकोशी गाउँपालिका ओखलढुङ्गाको पनि। ओखलढुङ्गाका सुनकोशी गाउँपालिकाका अध्यक्षज्यूलाई पनि हामीले सम्पर्कमा ल्याएका छौँ। उहाँसँग हामी टेलिफोनमा कुराकानी गर्दैछौँ। रुद्र अधिकारी पनि हुनुहुन्छ, उहाँसँग कुरा गरिहालौँ ढिलो नगरिकन। अध्यक्ष, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो एकदमै छोटकरीमा कुरा गरौँ होइन, यो यहाँको गाउँपालिकामा चाहिँ क्वारेन्टाइनको व्यवस्था राम्रो भएन, बाहिरबाट आएका मान्छेहरूलाई क्वारेन्टाइनमा राम्रोसँग राखिएन, भएका क्वारेन्टाइनहरू पनि त्यति व्यवस्थित हुन सकेनन् भन्ने गुनासो आयो।
हजुर,
यहाँले के के गर्नुभएको छ त्यसमा बताइदिनुहोस् न।
सुनकोशी गाउँपालिका यो corona virus novel corona virus कोभिड-19बाट चाहिँ सङ्क्रमित छ। हामी विश्व नै त्रसित भएको अवस्थामा सुनकोशी गाउँपालिका अछुतो छैन। त्यसको लागि सुनकोशी गाउँपालिकाले त्यसको चाहिँ सचेतना, राहत र उद्धारको तिनवटा कामलाई सँगै जोडेर अगाडि बढाएको छ। ती सन्दर्भमा हामीले चाहिँ क्वारेन्टिनहरू व्यवस्थापन गरेका छौँ। जति मापदण्ड अनुसारको क्वारेन्टिन हाम्रो स्रोत साधनले जे भ्याउन सक्थ्यो त्यो हामीले व्यवस्थापन गरेर बाहिरबाट आएको नागरिकहरूलाई उहाँहरूसँग चाहिँ कोरोनाको सङ्क्रमणको लक्षणहरू देखियो भने हामीले क्वारेन्टिनमा राख्ने व्यवस्था गरेका छौँ। त्यो अन्य कुराहरू जुन तपाईँले भन्नुभयो चाहिँ व्यवस्थित हुन सकेन। हामीसँग जे स्रोत साधन छ यहाँ चाहिँ भएको नेपालको सुविधा सम्पन्न अस्पतालहरूले पनि हामीले चाहिँ मापदण्ड अनुसारको क्वारेन्टाइन नभएको पाइएको सन्दर्भमा स्थानीय तहले व्यवस्थापन गर्ने क्वारेन्टाइन यहाँको स्थानीय स्रोत साधनको आधारमा हामीले गरेका छौँ।
ए हजुर, भनेपछि क्वारेन्टाइनको अभाव चाहिँ छैन त्यहाँ?
सुनकोशी गाउँपालिकाले विगतमा चाहिँ 67 बेडको क्वारेन्टाइन स्थापना गरेको थियो। त्यसमा समय समयमा हामीले चाहिँ बाहिरबाट आउने नागरिकहरूलाई राखेर उहाँहरूको स्वास्थ्य परीक्षणपछि होम क्वारेन्टाइनमा बस्ने गरी घरमा पठाएका छौँ। र पछिल्लो समय भारत लगायत विभिन्न मुलुकहरूबाट चाहिँ अन्य नागरिक, नेपाली नागरिकहरू यो गाउँपालिकाभित्रको नागरिक आउने सम्भावना हामीले देखेर फेरि त्यसलाई थपेर अहिले चाहिँ 100 बेड बराबरको क्वारेन्टाइन स्थापना गर्दैछौँ।
हजुर, यहाँले PCR RDT test गर्ने कुनै चाहिँ सुरु गर्नुभएको छ कि छैन?
होइन, आरडिटी हामीले चाहिँ स्वास्थ्य कार्यालयको समन्वयमा थोरै भारतबाट आएको केही चाहिँ असङ्गठित क्षेत्रमा काम गरेर भारतबाट आएको नागरिकहरूलाई आरडिटी परीक्षण गराउँदैछौँ र उहाँहरूको रिजल्ट पश्चात उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्ने गरी हामीले घरमा पठाएका छौँ। र आजको दिन मात्रै पनि सुनकोशी गाउँपालिकाको केही शङ्कास्पद र केही लक्षणहरू देखिएको बाहिरबाट आएको नागरिकहरूको आरडिटी परीक्षण हामी गराउँदैछौँ।
हजुर, हुन्छ अध्यक्षजी, यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारीको लागि।
धन्यवाद।
हजुर, हामीले छोटो कुराकानी गऱ्यौँ अध्यक्षजीसँग, जो हुनुहुन्थ्यो सुनकोशी गाउँपालिका ओखलढुङ्गाका अध्यक्ष हजुर रविन्द्र अधिकारी, रुद्र अधिकारी, माफ गर्नु, रुद्र अधिकारी। र हामी यस्ता कुराकानीहरू किन पनि गर्छौँ भन्दा तपाईँ या तपाईँ जस्तै व्यक्तिहरूका गुनासाका आधारमा घचघच्याउने काम पनि हो यो जनप्रतिनिधिहरूलाई, किनभने यस्ता बेलामा उहाँहरूको दायित्व धेरै हुन्छ, उहाँहरू आफै पनि समस्या हुनुहुन्छ, धेरै काम गरिरहनु भएको छ, हामीले धन्यवाद दिनैपर्छ उहाँहरूलाई। हामी स्वास्थ्यकर्मीलाई धन्यवाद दिइरहेका छौँ, सुरक्षाकर्मीलाई धन्यवाद दिइरहेका छौँ, सञ्चारकर्मीलाई धन्यवाद दिइरहेका छौँ, त्यो सँगसँगै स्थानीय जनप्रतिनिधिहरूलाई पनि धन्यवाद दिनैपर्छ, धेरै काम गर्नुभएको छ। तर हुनसक्छ कहिलेकाहीँ ल्याप्सेस हुनसक्छ, कहिलेकाहीँ त्यस्तै ग्याप हुनसक्छ, त्यसमा हामी सतर्क गराउने काम गर्छौँ तपाईँको र जनप्रतिनिधिको मध्यस्थकर्ताको रूपमा रहेर। हजुर, अब हामी स्वास्थ्यसँग सम्बन्धित नै एउटा प्रसङ्ग उठाउँदैछौँ। हामीले केही समयदेखि यो स्वास्थ्य परीक्षण गर्ने किटहरू, आवश्यक सामग्रीहरू उपलब्ध हुन सकेनन् कि भन्ने विषयमा धेरै कुरा उठाउँदै आएका छौँ यो कार्यक्रममा, किनभने हामीलाई जनप्रतिनिधि स्वयंले नै गाउँपालिका नगरपालिकाका अध्यक्षहरू आफै फोन गरेर नै भन्नुहुन्छ कि हामी कहाँ किट आइपुगेन, टेस्ट गर्न पाइएन भनेर, हैन। त्यो विषयमा के हुँदैछ भनेर हामी बेला बेलामा स्वास्थ्य मन्त्रालयका, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य सेवा विभागका अधिकारीहरूसँग कुराकानी गर्ने गर्छौँ। हिजो मात्रै पनि विभागका अधिकारीसँग कुरा गरेका थियौँ। आज पनि हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गर्दैछौँ। हामीलाई चाहिँ यो एकजना गाउँपालिकाका अध्यक्ष आफैले फोन गरेर हामी कहाँ यो ज्वरो नाप्ने जुन एउटा गन छ, थर्मोगन, यो आइपुगेन, यो चाहिँ एकदमै किन्न पनि एकदम महँगो पर्यो भन्नुभएको थियो। त्यो गन उपलब्ध गराइएको छ कि छैन मन्त्रालयबाट, किन पुगेन त्यहाँ? हामी डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हस्, नमस्कार, धन्यवाद।
यो थर्मोगन भन्छ होइन, त्यो स्वास्थ्य परीक्षण गर्ने त्यो ज्वरो नाप्ने एउटा जुन अहिले आइरहेको छ नि, त्यसलाई चाहिँ त्यो चाहिँ उपलब्ध भएन भनेर गाउँपालिकातिरबाट हामीलाई कतै कतै गुनासोहरू आयो।
हजुर,
यो यहाँहरूले यो चाहिँ कसरी पठाइरहनु भएको छ, त्यहाँ नपुगे किन होला, यसको उपलब्धता के छ नेपालमा, बताइदिनुहोस् न।
यो थर्मल गन चाहिँ कुनै पनि व्यक्ति, शङ्कास्पद व्यक्तिलाई तापक्रम परीक्षण गर्नको लागि प्रयोग हुने, हामीले अरू बेला प्रयोग गर्ने थर्मोमिटरको विकल्पको रूपमा, ताकि नजिकको स्वास्थ्यकर्मी अथवा नजिकमा तापक्रम लिने व्यक्तिलाई सङ्क्रमण नहोस् भन्नको लागि सावधानी लिएर मापन गर्नलाई प्रयोग गर्ने थर्मोमिटरको एउटा प्रकार हो, थर्मोमिटर नै हो। यसको उपलब्धताको विषयमा कुरा गर्दा अहिले हामीले ओभरअल हामीसँग 1800 जति मौजातमा थियो। 1800 मध्ये हामीले 1200 चाहिँ हरेक प्रदेशलाई हामीले क्वारेन्टाइनको सङ्ख्या हेरेर, जहाँ जहाँ क्वारेन्टाइन कति छ क्वारेन्टाइनको सङ्ख्या हेरेर त्यो अनुसारले उपलब्ध गराएका छौँ। हामीले हरेक स्थानीय तहलाई सिधै उपलब्ध गराउँदैनौँ। हरेक प्रदेशमा रहेको स्वास्थ्य सम्बन्धी यो आपूर्ति व्यवस्थापन काम गर्ने जुन केन्द्र छ त्यो केन्द्रमा हामीले उपलब्ध गराएका छौँ। ती केन्द्र मार्फत स्थानीय तहहरूले लिन सक्नुहुन्छ। हरेक स्वास्थ्य संस्थाको लागि भन्दा पनि हरेक क्वारेन्टाइनको लागि अनिवार्य रूपमा पुग्ने गरी हामीले उपलब्ध गराएका छौँ। त्यस्तो नपुगेको नपाइएको छ भने त्यहाँ समन्वय गरेर लिन सकिन्छ।
भनेपछि जसले पाउनु भएको छैन उहाँहरूले चाहिँ प्रदेशमा सम्पर्क गर्नु पऱ्यो नि त।
हजुर, प्रदेशको यो आपूर्ति व्यवस्थापन सम्बन्धी काम गर्ने स्वास्थ्यको केन्द्र छ एउटा, त्यो केन्द्रमा सम्पर्क गरेर उपलब्ध हुन सक्छ, त्यसरी पाउनुहुन्छ।
ए हजुर, अनि यो धेरै धेरै मूल्य लिएर पनि थर्मो गन कतै बिक्री भइरहेको भने पनि सुनियो नि, यो विषयमा मन्त्रालयले कुनै अनुगमन गरेको छ? यहाँहरूको सुन्नुमा त्यस्तो के आएको छ?
बजारमा थर्मल गन व्यावसायिक प्रयोजनको लागि आएका छन्। त्यसरी पनि स्थानीय तहबाट खरिद गरेर लिन प्रयोग गर्न सकिन्छ, नसकिने भन्ने भएन। तर त्यसमा कुनै पनि व्यापारिक प्रयोजनमा आएका थर्मल गनको चाहिँ परेको मूल्यभन्दा धेरै गुणा बढी मूल्य भन्ने पाइयो भने चाहिँ हामीले कारवाहीको दायरामा ल्याउँछौँ। परेको मूल्य, ट्याक्स सबै जोडेर सर्टेन प्रतिशत सरकारले थोरै प्रतिशत मात्रै मुनाफा राखेर बेच्न पाउने जुन प्रावधान छ त्यो प्रावधान अनुसार बेचिराखिएको अहिलेसम्म हामीले भेटेका छौँ र मूल्यभन्दा बढीमा बिक्री भएको पाइयो भने हामीलाई जानकारी गराइ।
हजुर, त्यसरी बढी लिएर चाहिँ बिक्री गरेको पाइयो भने यहाँलाई सम्पर्क गर्नुभयो भने यहाँले पनि त्यसमा एक्सन लिनुहुन्छ। यो राम्रै कुरा आयो। हामी जानकारी पनि दिइरहेका छौँ। त्यस्तो कालोबजारी भएको कतै थाहा भयो भनेदेखि यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन नम्बर पनि दिइरहेका छौँ 1137, त्यहाँ पनि फोन गर्न सकिन्छ भनिरहेका छौँ। डाक्टर साहब, एउटा कुरा नि, यो एकदमै यो हस्पिटलबाट निस्किने वेस्ट छ नि, जुन हस्पिटलबाट निस्किने फोहोर चाहिँ संसारभरि नै एकदमै घातक मानिन्छ होइन, यसलाई जलाउनु पनि कतिपय अवस्थामा नमिल्ने लगायतका विभिन्न हुन्छ। यो अहिले यो स्वास्थ्य परीक्षण गरिसकेपछि यी विभिन्न किटहरू, विभिन्न स्वास्थ्य परीक्षण सामग्रीहरूलाई व्यवस्थापन कसरी गरिरहेका छौँ हामीले? व्यवस्थापन गर्ने हामीका मेकानिजम के छ त? कतै स्वास्थ्य परीक्षण गरेको, जस्तै कोरोना कोभिड-19बाट सङ्क्रमित व्यक्तिलाई स्वास्थ्य परीक्षण गरेको त्यो सामानहरू त पक्कै पनि त्यो असर गर्ने खालको छ, त्यसलाई कसरी व्यवस्थापन गरिराखिएको छ त्यो चाहिँ हामीले त्यसलाई ध्यान दिएका छौँ कि छैनौँ? कतै त्यसले भोलि अर्को महामारी त निम्त्याउने होइन, त्यसमा कतिको सचेत छ मन्त्रालय?
हजुरले भनेको कुरा एकदम सही हो। यो चाहिँ कसैबाट सङ्क्रमण हुने भन्दा पनि सङ्क्रमणबाट बच्नको लागि जति पनि चिजहरू हामीले स्वास्थ्य कर्मीले प्रयोग गर्छौँ, स्वास्थ्य संस्थाले प्रयोग गर्छौँ, त्यसको व्यवस्थापन चाहिँ सबैभन्दा पहिले सोचिएको हुन्छ। स्वास्थ्य मन्त्रालयले त्यो व्यवस्थापन सम्बन्धी निर्देशिका बनाएर सबैलाई वितरण पनि गरिसकेको छ। हामीले वेबसाइटमा राखेका छौँ, सम्बन्धित स्वास्थ्य संस्था गइसकेको छ। उहाँहरूले प्रयोग गरेको मास्क, उहाँहरूले प्रयोग गरेको पिपिई, उहाँहरूले अरू प्रयोग गर्नुभएको अरू सामानहरू जति छ तिनीहरूको व्यवस्थापन कसरी गर्ने, कोभिड स्पेसिफिक भएर एउटा इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको लागि हामीले गाइडलाइन बनाएका एउटा छ भने अर्को ओभरअल स्वास्थ्य संस्थाहरूले, स्वास्थ्य कर्मीहरूले सङ्क्रमण रोकथामको लागि बनाइरहेको पहिलेदेखि गरिरहेको प्र्याक्टिस छँदैछ। त्यही प्र्याक्टिसलाई अझ सुधार गरेर हामीले कोभिडसँग जोडेर बनाएका छौँ। त्यो निर्देशिका अनुसार काम भइरहेछ। त्यस्तो सामग्रीबाट अरूलाई कुनैलाई सङ्क्रमण हुनु भनेको त्यो त स्वास्थ्य संस्था अथवा स्वास्थ्य कर्मी अथवा स्वास्थ्य प्रतिकारी छ, त्यसको त ठुलो अभिशाप हुन जान्छ। त्यो हामीले हुन नदिने गरी हामीले सबै तयारीहरू गरेका छौँ त्यसमा त।
हजुर, त्यसमा आत्तिनु पर्ने छैन त्यसमा।
हजुर
हजुर, हुन्छ डाक्टर साहब, यहाँलाई हार्दिक धन्यवाद दिन्छौँ।
हजुर, हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर समीर कुमार अधिकारी, जो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता हुनुहुन्छ। यदि यहाँहरूलाई पनि हामी फेरि पनि भनौँ, कतै स्वास्थ्य सम्बन्धी सामग्रीहरू या कुनै पनि खाद्यान्न सम्बन्धी सामग्रीहरू तपाईँले कालोबजारी भएको थाहा पाउनुभयो या अभाव भयो भनेदेखि फोन गर्न सक्नुहुन्छ 1137 नम्बरमा, जुन वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन नम्बर हो। हामी यस्तै अन्य विषयहरूमा पनि प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि केही सफलता कथाहरू भनौँ। हामीलाई चाहिँ यो कार्यक्रमको सिलसिलामा काठमाडौँको काँडाघारी स्थित यो सनसिटी क्षेत्र, जुन एकचोटि कोभिड-19का सङ्क्रमित व्यक्ति भेटिएको क्षेत्र पनि हो, त्यो अलिक संवेदनशील क्षेत्र पनि हो। त्यहाँ चाहिँ पोलमा आगलागी भएर विगत 3 दिनदेखि चाहिँ त्यहाँ बत्ती पनि छैन, टेलिफोन लाइन पनि छैन, इन्टरनेट पनि छैन भनिरहेका छन् विभिन्न व्यक्तिहरूले। हामीलाई गुनासो आइरहेको छ। उहाँहरूको यो गुनासोलाई लकडाउनको कारणले गर्दा ढिला भएको हो भन्ने कारणले आइरहेको छ। हामी के भयो, अब कसरी त्यहाँ समाधान खोजिँदैछ भनेर भोलिको कार्यक्रममा प्रस्तुत गर्छौँ। र अरू कुरा चाहिँ हामीलाई काठमाडौँको डल्लु स्थित 3 महिनाको सुत्केरी एकजना महिलाले फोन गर्नुभएको थियो र लकडाउनको कारण चाहिँ दैनिक गुजारामा समस्या पर्यो भन्नुभएको थियो। उहाँको यो हामीले गुनासो चाहिँ स्थानीय जनप्रतिनिधि समस्या राख्यौँ र ईश्वरमान डङ्गोललाई जानकारी गराएपछि उहाँले चाहिँ सम्बोधनको पहल गर्नुभएको छ र उहाँले चाहिँ त्यहाँ उहाँलाई राहतहरू पुर्याइदिने काम गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ ईश्वरमान डङ्गोललाई। त्यसै गरी कपन क्षेत्रबाट पनि 8 महिनाकी गर्भवती महिलाले आफूले औषधि सेवन गर्न पनि नपाएको गुनासो गर्नुभएको थियो र हामीले चाहिँ सम्बन्धित अधिकारी मार्फत जानकारी गराएर समाधानका लागि पहल गरिसकेका छौँ। हामी यति बेलासम्म औषधि पुगिसकेको हामी विश्वास गर्न सक्छौँ। त्यसै गरी सुर्खेतको पञ्चपुरी नगरपालिका सालकोटबाट हामीलाई यो कार्यक्रम सुरु हुनुभन्दा केही मिनट मात्रै अगाडि फोन आएको थियो। हामीले भर्खरै फोन रिसिभ गरेका थियौँ कि त्यहाँ एउटा विद्यालयलाई क्वारेन्टिन बनाइएको छ, त्यहाँ पानी पनि छैन, खाना पनि टाइममा पाइँदैन, त्यहाँ चाहिँ धेरैको सङ्ख्यामा चाहिँ सङ्क्रमणको आशंका भएका व्यक्तिहरू, बाहिरबाट आएका व्यक्तिहरू हुनुहुन्छ भनेर त्यहीँको स्थानीयवासीले हामीलाई गुनासो गर्नुभएको छ। आज हामीले समस्याको समाधान खोज्न भ्याएनौँ, किनभने हामीले चाहिँ केही समय अगाडिसम्म चाहिँ पाएको भएदेखि हामी समाधान खोज्थ्यौँ, त्यहाँको जनप्रतिनिधिसँग या कोसँग कुराकानी गर्थ्यौँ, तर हामीले एकैछिन अगाडि मात्रै फोन पाएको हुनाले कुरा गर्न सकेनौँ। भोलिको कार्यक्रममा यो कुरा पनि हामी सम्बोधन गर्छौँ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, फेरि आग्रह गर्छौँ। तपाईँले यस्ता खालको कुनै पनि समस्या पऱ्यो भने, गुनासो गर्नु पऱ्यो भने नेपाल टेलिभिजनको नम्बरमा त फोन गर्न सक्नुहुन्छ, हामीले भनिरहेका छौँ। त्यसै गरी शान्ति सुरक्षा सम्बन्धी कुनै समस्या भयो भने नेपाल प्रहरीको 100मा फोन गर्न सक्नुहुन्छ, जुन तपाईँका लागि 24 घण्टा सहयोग गरिरहेको छ। र हेलो सरकार पनि रहेको छ। हेलो सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको एउटा निकाय हो, जसमा 1111मा फोन गर्न सकिन्छ। कुनै पनि समस्याको समाधान खोज्न हामीले जस्तै गरी मध्यस्थकर्ताको काम गर्छ हेलो सरकारले पनि। र हेलो सरकारको वेबसाइट पनि छ www.gunaso.opmcm.gov.np। तपाईँले इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने त्यहाँ पनि सम्पर्क गरेर आफ्ना गुनासा टिपाउन सक्नुहुन्छ। त्यसैगरी हेलो सरकार नाम गरेकै फेसबुक र ट्विटर पनि रहेका छन्, त्यहाँ पनि तपाईँले गुनासो राख्न सक्नुहुन्छ। हामीले बारम्बार भनिरहेका छौँ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन 1137 हो। कालोबजारी भएको थाहा पाउनु भने फोन गर्नुहोस्, किनभने यस्ता गुनासाहरू हामीलाई पछिल्लो समयमा धेरै आउन थालेका छन्। त्यसै गरी स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या पर्यो भने, गुनासो भयो भने, जिज्ञासा भयो भने तपाईँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115मा पनि फोन गर्न सक्नुहुन्छ। 1133 पनि हो, 1115 पनि हो स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बर। त्यसै गरी हामीलाई वैदेशिक रोजगारीको पनि धेरै गुनासाहरू आउने गर्छन्। कति व्यक्तिहरू विदेशमा अलपत्र पऱ्यौँ भन्ने गुनासो पनि आउने गर्छ। विदेशबाटै फेसबुक भाइबरबाट पठाउनुहुन्छ अनि कतिपय उहाँहरूका आफन्तले पनि यहाँ भन्नुहुन्छ र विदेशबाट छुट्टीमा आएका थियौँ, अब जान पाइएन, के गर्ने, कन्ट्र्याक्ट सकियो, समय सकियो भन्ने पनि गुनासोहरू धेरै आउँछ। यो विषयमा के गर्ने त भनेर हामीले बारम्बार कुराकानी यो कार्यक्रममा गरिरहेका छौँ र हामी यहाँलाई नम्बर पनि दिन्छौँ जहाँ फोन गर्न सक्नुहुन्छ। तपाईँले 1141मा फोन गर्नुहोस्। यो नम्बरमा यस्ता खालका समस्याहरूको गुनासाहरूको त्यहाँ सम्बोधन हुन्छ। त्यहाँ सम्पर्क हुन सकेन भनेदेखि चाहिँ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले आफ्नो मोबाइल नम्बर पनि दिनुभएको छ, त्यसमा पनि फोन गर्न सक्नुहुन्छ। 9851088715 उहाँको नम्बर रहेको छ। र राहतहरू नपाएका केही अरू विषय छन् भनेदेखि तपाईँले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका साथै प्रदेशमा रहेका फोकल पर्सनहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा 3 नम्बरहरू देखाइरहेका छौँ। 7 प्रदेशमा उपसचिवहरू खटाएको छ सङ्घीय सरकारले। हजुर, हामीले चाहिँ अर्को एउटा विषयमा पनि आज कुराकानी गर्ने भन्दै हिजोदेखि नै जमर्को गरिरहेका थियौँ। हाम्रो बिहान कुरा पनि भएको थियो। हिजो हामीलाई चाहिँ एकजना व्यावसायिक बाख्रा पालक महासङ्घका अध्यक्षले फोन गर्नुभएको थियो र हामीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामान पनि ल्याउन पाइएन, बाख्राहरू हुर्किसके, त्यो खसी बोकाहरू बिक्री पनि गर्न पाइएन, कृषिको लागि त सरकारले खोल्ने भनेको छ यो सेफ साइडमा बसेर, तर हामीलाई स्थानीय तहले दिएनन् भनेर गुनासो गर्नुभएको थियो। यो विषयमा के हो त भनेर कुराकानी गर्न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीसँग आज हामीले कुराकानी गर्ने भनेर उहाँसँग हामीले बिहान सम्पर्क पनि गरेका थियौँ। तर उहाँले चाहिँ अहिले भर्खरै हामीलाई जानकारी दिनुभएको छ कि उहाँ एकदमै अर्जेन्ट मिटिङमा पर्नु भएको छ। हामी यो विषयमा उहाँलाई जानकारी भइसकेको छ, उहाँले पहल गरिसक्नु भएको छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। यहाँहरूको समस्याको समाधान चाहिँ खोजिँदैछ, आइसकेको छ, तर पनि यहाँ हामीले के आयो भनेर प्रस्तुत गर्न आज पाएनौँ, किनभने उहाँ अत्यन्तै जरुरी मिटिङमा पर्नुभयो। यस्तै हो, कहिलेकाहीँ हामीले जस पहल गरिसकेका छौँ, ढुक्क हुनुहोस्। हामी यो विषयमा भोलि पर्सि पनि कुराकानी गर्छौँ नै। समय पनि सकिन आँट्यो, अब छुट्टिनुपर्छ, किनभने कोभिड हटलाइनलाई हामीले जम्मा आधी घन्टाको मात्रै समय छुट्याएका छौँ, तर पनि 24 घन्टा तपाईँसँगै छौँ हामी समस्याका समाधान खोज्न। आजलाई भने बिदा माग्छौँ, फेरि पनि आउँछौँ भोलि पनि तपाईँका समस्याका समाधान खोज्नका लागि। नम्बर फेरि भनौँ 9842749075। आजको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।